नमस्कार, कार्यक्रम पल प्रतिपलमा कार्यक्रम पल प्रतिपलको साथमा तपाईलाई साथ दिनको लागि उपस्थित भएको छु। म हो मनोज पन्त। कार्यक्रम पल प्रतिपल एक साहित्यिक कार्यक्रम हो। यो कार्यक्रम तपाई टिभी कालिकामा हेर्न पनि सक्नुहुनेछ, साथै कालिका एफएम 95.2 मा यो कार्यक्रम सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रम पल प्रतिपलमा म एकजना साहित्यिक व्यक्तित्वसँग कुराकानी गर्नको लागि तपाईको माझमा आइसकेको छु। उहाँको नाम हो अमर न्यौपाने। उहाँको नामले नै यहाँले परिचय पाइसक्नु भएको छ। उहाँको हालसम्म तीनवटा कृतिहरू प्रकाशित भइसकेको छ। उहाँको पहिलो कृतिको नाम रहेको थियो पानीको घाम र त्यसपछि उहाँको दोस्रो कृति आएको थियो सेतो धरती, जुन कृति सम्पूर्ण नेपालीहरूको मन मस्तिष्कमा बस्न सफल एउटा कृति पनि हो, जुन कृतिले राष्ट्रिय स्तरको पुरस्कार, मदन पुरस्कार पनि प्राप्त गर्न सफल भएको यहाँलाई विदितै छ। र त्यसपछि उहाँको तेस्रो कृति प्रकाशन भएको थियो करोडौं कस्तुरी, जुन पुस्तक यति बेला पाठकहरूको माझमा लोकप्रिय पनि रहेको छ र सो पुस्तकको चर्चा परिचर्चा अहिले पनि चलि नै रहेको छ। र यसपछि अब नयाँ लेखन के गर्दै हुनुहुन्छ, नयाँ कृति के आउँदैछ, कुन विधाको आउँदैछ, यस्तै यस्तै विषयवस्तुमा केन्द्रित भएर आजको कार्यक्रम पल प्रतिपलमा हामी साहित्यिक व्यक्तित्व अमर न्यौपानेसँग कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद मनोजजी।
हिजो आजको दिन कसरी व्यतीत हुँदैछ भनिदिनुहोस् न।
यही हो, लेख पढ, अध्ययन गर्ने, बस्ने, पढ्ने, यसरी नै बितिरहेछ। अनि विभिन्न कार्यक्रमहरूमा अहिले ठाउँ ठाउँमा लिटरेचर फेस्टिभल हुन थालेको छ। जस्तो अस्ति भर्खर 27, 28, 29 गते यही चैतको नेपालगञ्जमा नेपालगञ्ज लिटरेचर फेस्टिभल भएको थियो, त्यसमा पनि सहभागी भएको थिएँ। यसरी नै साहित्यिक कर्ममै कार्यक्रम र कर्म यी दुवैमा सहभागी भइरहेछ।
हजुर, एउटा भनाइ छ नि, जस्तो अध्ययनपछिको लेखन परिष्कृत हुन्छ भनेर भनिन्छ। साँच्चै हरेक लेखकहरूले आफ्नो लेखनभन्दा पनि अध्ययनको कार्यलाई अलिक बढी प्राथमिकता दिने गर्छन् भनेर भनिन्छ। तपाईँ चाहिँ कतिको अध्ययन गर्न कतिको मतलब भनौँ न चाहिँ आफू अलिकति अगाडि बढ्नुहुन्छ?
अध्ययन त नगरिकन हुँदै हुँदैन होइन। अध्ययनले के गर्छ भने लेखनलाई अझ खार्दै लैजान्छ। समयलाई मानिसहरूले अरू लेखकहरूले के लेखिरहेछन् देश विदेशमा त्यो कुराको बोध हुन्छ र अरूको त्यो कुराको बोधले आफू कुन बाटोमा हिँड्ने भन्ने बाटोको तय गर्न पनि सजिलो हुन्छ। र सबभन्दा ठुलो अध्ययन चाहिँ लेख्नको लागि मानिसको जीवनकै अध्ययन हो। किताबको अध्ययन त छँदैछ, मान्छेको जीवनको अध्ययन, प्रकृतिको अध्ययन होइन, त्यो संस्कृतिको अध्ययन, हाम्रो मान्छेको रहनसहनको अध्ययन होइन, र मान्छेको भोगाईको अध्ययन, संवेदनाको अध्ययन अझ ठुलो अध्ययन हो एउटा लेखकको लागि होइन। त्यो र मेटेरियल, आफ्नो लेख्ने र मेटेरियलको लागि अब कसरी लेख्ने त्यही कुरालाई भन्नको लागि अरूको अध्ययन गर्नु पर्यो। तर अरूको अध्ययन गरेर अरूको जस्तो लेख्ने कुरा पनि भएन, आफ्नो बाटो आफै बनाउनु पर्यो होइन। किनभने प्रत्येक मान्छेको अनुहार फरक छ भने प्रत्येक मान्छेको लेखन शैली पनि फरक हुन्छ, प्रत्येक मान्छेको औँठा छाप फरक छ भने प्रत्येक मान्छेको लेखन पनि फरक हुन्छ। त्यो फरकपनको खोजीको लागि सबभन्दा बढी आफूलाई अध्ययन गर्नु पर्यो है, अरूलाई अध्ययन गर्नु पर्यो कथावस्तु विषयवस्तुको लागि, आफूलाई परिष्कार गर्न अरूको नि अध्ययन गर्नु पर्यो, सबैभन्दा बढी आफ्नो अध्ययन गर्नु पर्यो होइन। आफूलाई पाउनु पर्यो, आफूलाई खोज्नु पर्यो, आफ्नो भित्र हेर्नु पर्यो, ऐना हेरेर भएन, मनको ऐना हेर्नु पर्यो होइन। त्यसलाई आफूलाई खोजेपछि अन्त आफ्नो अनुहार पाइन्छ, मनको अनुहार। जसरी हाम्रो यो बाहिरी भौतिक अनुहार अलग छ नि, सबैको नाक यहीँ छ, लामो छ, सबैको आँखा यहीँ छ, उस्तै उस्तै छ, तर प्रत्येक मानिसको आँखा फरक छ। 7 अरब मानिसमा 7 अरब आँखा छन्। अब जन्मने 7 अरब आँखा पनि फरक जन्मने छन्, कुनै आँखा दोहोरिने छैन, कुनै नाक दोहोरिने छैनन्, कुनै ओठ दोहोरिने छैन। यो अचम्मको यस्तो अनौठो प्रकृतिको एउटा लीला छ, सृजना छ। त्यसमा मानिसले गर्ने सृजना पनि त्यस्तै हुनुपर्छ। त्यसको लागि आफ्नो अध्ययन गर्न।
जस्तो अब यो सृजना मौलिक हुनुपर्छ भन्ने कुरा चलिरहँदा कहिलेकाहीँ भनौँ न सामाजिक सञ्जालमा पनि हामी देख्छौँ, कसैको कविता, कसैको गजल, कसैको निबन्ध नै हुबहु चाहिँ त्यसलाई चाहिँ भनौँ न अनुकरण गरेर आफ्नो नाममा प्रकाशित गरेका चाहिँ क्षणहरू पनि हामी भेट्छौँ। जस्तो कहिलेकाहीँ चोर साहित्यकार भन्ने खालका शब्दहरू पनि सुनिन्छ। अर्काको सृजनालाई त्यसरी नकल गर्ने प्रवृत्ति देखिएको छ। आफ्नो सृजनशीलता, आफ्नो मौलिकतामा पनि अलिकति भनौँ न त्यति कहीँ कतै नदेखिँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ स्रष्टालाई?
त्यो हो, त्यस्तो आउँछ, यो चलिरहेको छ यस्तो। कसैको साह्रै मनपर्छ, कसैले जानेर कसैले नजानेर। अज्ञानतावश मैले कुनै पढेको एकदम राम्रो लागेको कुरा मेरो अवचेतन मनमा गएर बसिरहेको हुन्छ, आफूले लेख्दाखेरि फ्याट्ट त्यही लाइन, त्यही भाव प्रकट हुने लाइन लेखिन्छ होइन। त्यो अज्ञानतावश कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ जानाजान पनि।
असाध्यै प्रभावित भएर त्यो आउन सक्छ। यस्तो चलिरहेको छ। एकदम राम्रो लेखकबाट नि आउँछ, एकदम मौलिक सिर्जना गर्ने लेखकबाट पनि आउँछ। फेरि अर्को मौलिकता भनेको जस्तो हेर्नुहोस् है, मौलिकता भनेको त्यसको शैली मात्रै हो कि विषय होइन। जस्तै उदाहरणको लागि जस्तो भनौँ न, एउटा काठ छ, वनको काठ, त्यो काठबाट हामी कुर्सी बनाउँछौँ, टेबल बनाउँछौँ, विभिन्न डिजाइनको कुर्सी बनाउँछौँ। विभिन्न डिजाइनको कुर्सी बनाउँदै गर्दा, विभिन्न डिजाइनको पलङ बनाउँदै गर्दा त्यो काठ मौलिक होइन नि, होइन? त्यो पलङ पनि विभिन्न डिजाइनको बनाउँछौँ, त्यो डिजाइन चाहिँ लेखकले दिने हो कि नयाँ डिजाइन। त्यो काठै नयाँ दिन त सक्दैन नि, काठ त युज गर्नु पऱ्यो, अथवा मेटलको बनाए पनि मेटल त त्यही हो, होइन? यो प्लास्टिकको अथवा यो कुर्सीमा हामी अहिले मेटलको प्लास्टिकको कुर्सीमा हामी बसिरहेछौँ, यो विभिन्न डिजाइनको बन्न सक्छ, तर प्लास्टिक त प्लास्टिक हो। हामी यो प्लास्टिक त होइन, कुर्सी हो, यो प्लास्टिकको कुर्सी हो। त्यस कारणले गर्दाखेरि लेखकले एउटा जस्तै भनौँ न, तपाईँले लगाएको टी सर्ट तपाईँको शरीरमा फिटिङ छ नि, होइन? तपाईँको शरीरमा साइज मिलेको छ, तपाईँकै तौल बराबरको मानिसको शरीर र तपाईँको शरीर फरक हुन सक्छ नि, तपाईँको त्यो आफ्नो मौलिकता हो त्यो चाहिँ। अब त्यस कारणले गर्दा हामीले मौलिकता भनेको आफ्नो शैलीमा मात्रै दिने हो, विषयमा होइन।
जस्तो अब साहित्यका विभिन्न विषयवस्तुमा विभिन्न व्यक्तिले कलम चलाउँदाखेरि प्रमुख ध्यान दिनुपर्ने जस्तो अब वाक्य गठनमा अथवा शब्द संयोजनमा अथवा केमा विशेष चाहिँ ध्यान दिनुपर्छ?
त्यही नै हो, अब यही शब्द संयोजन, वाक्य गठन नै हो। अब भनौँ न, त्यही एउटा त्यही शब्दहरू, शब्दकोशमा कति शब्द छन् र त्यही शब्दलाई हामीले चाहिँ मिलाउने मात्रै त हो नि। जसरी सारे गम पदनिसा यदि सात सुरबाट कति असङ्ख्य सिर्जना गर्न सकिन्छ, असङ्ख्य लयको चाहिँ निर्माण हुन्छ भनेदेखि त्यसरी नै यति सीमित शब्दहरूबाट, यति सीमित अक्षरहरूबाट, होइन, 36वटा यति वर्णहरूबाट हामीले चाहिँ अनेक शब्दहरूको, अनेक ती शब्दहरूबाट अनेक वाक्यहरूको हामी सिर्जना गर्छौँ। त्यो वाक्य गठन गर्ने तरिका फेरि हेर्नु, हामीले स्थापित लेखकको हेऱ्यौँ भने प्रत्येक लेखकको फरक छ। उनीहरूको नाम मेटेर राखिदियो भने पनि ठ्याक्क हामीले छुट्याउन सक्छौँ यो फलानु लेखकको भनेर ठ्याक्क छुट्याउनु। तारनाथ शर्माको लेख्ने स्टाइल अर्कै छ, खगेन्द्र सुनुवारको लेख्ने स्टाइल अर्कै छ, कृष्ण धरावासीको लेख्ने स्टाइल अर्कै छ, नयनराज पाण्डेको लेख्ने स्टाइल अर्कै छ, बुद्धिसागरजीको लेख्ने स्टाइल अर्कै छ। कवितामा पनि त्यस्तै छ फेरि, होइन? भूपी शेरचनको स्टाइल अर्कै छ, नयाँ अहिले नयाँ आइरहेका नवराज पराजुलीको स्टाइल अर्कै छ, होइन? अझ त्योभन्दा पहिला मोहन कोइरालाको स्टाइल अर्कै थियो, बैरागी गैँडाको स्टाइल अर्कै थियो। शब्द त्यही नेपाली भाषा नै हो, तर के हुन्छ भने वाक्य गठन गर्ने तरिका, प्रस्तुत गर्ने तरिका यस्तोसम्म उहाँहरू यसरी स्थापित हुनुभयो कि त्यो नाम मेटिदियो भने पनि, यस्तो देखाइदियो भने यो त फलानाको भनेर ठ्याक्क चिनिन्छ क्या। त्यो चाहिँ आफ्नो अनुहार हो, त्यो चाहिँ लामो अभ्यासपछि प्राप्त हुन्छ भन्ने लाग्छ।
जस्तो अब भनौँ न नेपाली साहित्य वृत्तमा जस्तो भनौँ न अहिले जति पनि पुस्तकहरू निस्किराखेका छन्, पढ्ने पाठकहरूले लेखकको नाम हेरेर पुस्तक खरिद गर्छन् अथवा पुस्तकको लोकप्रियताको चरम चुने पुगेपछि त्यो पुस्तक खोजी गर्छन्, के छ वातावरण?
दुइटै हुँदो रहेछ। जस्तै सुरुमा त स्थापित हुनु पर्यो नि, सुरुमै नाम खोजेर त भएन, पहिला नाम बनाउनु पर्यो, होइन? नाम बनाइसकेपछि पनि कहिलेकाहीँ त्यो किताब नचल्न पनि सक्छ। असाध्यै कमजोर किताब भयो भने नाम भएर पनि चल्दैन, अथवा असाध्यै बौद्धिक भएर, जस्तो पाठकहरूले त प्राय आम पाठक भनेको चाहिँ सरल मन पराउने हुन्छ, असाध्यै सबै बिक्ने बिकाउ किताब नै राम्रो हो, हिट भयो भन्ने पनि हुँदैन। कहिलेकाहीँ असाध्यै भौतिक र गहकिलो थोरै पाठक बनाउने किताबहरू पनि हुन्छन्, कुनै चाहिँ एकदमै धेरै आम मानिसमा जाने किताबहरू पनि हुन्छन्। र एउटा लेखकको नामका आधारमा पनि हुन्छ, कामका आधारमा पनि हुन्छ। फेरि त्यो नाम बनाउने नि कामकै आधारमा हो, होइन? सुरुमा त बनाउनु पर्यो नि, अनि त्यसै कारणले दुइटै कुरा हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो यहाँको पहिलो कृति जब प्रकाशित भयो, भनौँ न प्रकाशित भइसकेपछि जब पाठकहरूको हातमा पुग्यो र त्यति बेला प्रतिक्रियाको जुन अपेक्षा गरिएको जुन शून्य समय हुन्छ नि, होइन, प्रतिक्रिया आउन बाँकी रहेको समय, त्यो समय कतिको उकुस मुकुस हुँदो रहेछ?
एकदमै हुन्छ। म त त्यो विमोचनको दिनमा किताब विमोचन भयो, अनि अशोका होटलमा भएको थियो कि काठमाडौँमा, अनि घरमा आएँ, अनि कोठामा अनि आएर सिरकले मुख छोपेर सुतेको कि अब के भन्ने होला पाठकहरूले, अब मेरा अग्रज साहित्यकारहरू, मेरो समकालीन साथीहरूले के भन्ने होलान्, होइन, ला हुँदै भएन तैँले लेखेको भन्ने हुने हो कि अथवा के भनिदिने होला भनेर एकदम डर लाग्दो रहेछ। त्यो उकुस मुकुस तपाईँले भन्नुभएको जस्तै सिरकले अब त्यो कसैले आफ्नो कोठामा त्यो सिरकले मुख छोपेर सुत्नु जरुरी त थिएन, सट्ट गुम्लुङ्ग छोपेर सुतेको कि मैले। अनि त्यसपछि पछि चाहिँ नि सबैजनाले अब भोलि पर्सिपल्टदेखि त प्रतिक्रिया आउन थाल्छ, होइन? अनि बिस्तारै किताबको प्रतिक्रिया सिनेमाको जस्तो चाँडै हुँदैन, अलि ढिलो बिस्तारै प्रतिक्रिया आउँछ। फेरि म त्यो बेला तपाईँले भन्नुभएको जस्तो नाम चिनिएको थिएन, त्यसले मैले नाम बनाउनु थियो, होइन, नाम बनाउनु थियो, त्यो नाम किताब राम्रो भयो भन्छ, नत्र बन्दैन होइन। अनि त्यो एउटा उकुस मुकुस चाहिँ अहिले पनि हुन्छ। अब नयाँ किताब लेख्दै गर्दाखेरि पनि ला यो वाक्य पढ्दाखेरि के भन्ने होला, यो अनुच्छेद पढ्दा के भन्ने होला, यो च्याप्टर पढ्दा के भन्ने होला, फलानाले के सोच्छ, त्यो आफ्नो सन्तुष्टि मात्रै हेरिँदो रहन्छ, अरूको यसमा के प्रतिक्रिया होला होइन भनेर चाहिँ प्रत्येक वाक्य लेख्दाखेरि एउटा लेखक चाहिँ सचेत हुँदो रहेछ।
अब जस्तो प्रतिक्रिया आउँदाखेरि भनौँ न, पाठकबाट आउने प्रतिक्रिया, समकालीन साथीहरूबाट आउने प्रतिक्रिया, आफूभन्दा अग्रज साहित्यिक व्यक्तित्वहरूबाट आउने प्रतिक्रिया फरक फरक हुन्छ। आफूभन्दा अग्रजबाट आउने प्रतिक्रियाले चाहिँ भनौँ न अगाडि बढ्नलाई कतिको प्रेरित गर्छ?
प्राय अग्रजहरूले अलिकति स्नेह गरेर भन्नुहुन्छ, यो अनुज पुस्ताको हो भनेर उहाँहरूले अभिभावकत्व निर्वाह गर्दै भन्नुहुन्छ। अनुज पुस्ताका अब कति चाहिँ फर्मल किसिमको हुन्छ, औपचारिक प्रतिक्रिया हुन्छन्, कति कति एकदमै भित्रै हृदयबाट आएका प्रतिक्रिया हुन्छन्, कति साथी हो रिसाउला भनेर ठिकै छ राम्रै छ भनेर भन्ने पनि हुन्छ, कति एकदम डेप्थमा गएर एनालाइसिस गरिदिने पनि हुन्छन्। पाठकहरूको पनि त्यस्तै हुन्छ, लेभल हेरेर प्रतिक्रिया दिएको हुन्छन्। तर आफूलाई चिन्दै नचिनेको पाठकहरूले आफू खुसी दिएको प्रतिक्रिया हुन्छ नि, त्यो असाध्यै महत्त्वपूर्ण लाग्छ मलाई होइन। त्यो चाहिँ कस्तो आफूलाई लागेको कुरा जस्ताको तस्तै भनिदिएको पाठकहरू पनि पाइन्छ। कतिले चाहिँ राम्रो लागेको भन्ने, नराम्रो लागेको किन चित्त दुखाउने भनेर नभनेको पनि पाइन्छ। कतिले फेरि यसलाई किन राम्रो भन्ने भनेर अब त्यो एक किसिमको उसमै लागेको पनि त्यो एउटा कस्तो स्वाभाविक हो मानिसको प्रवृत्ति हुन्छ।
अब भनौँ न यो प्रविधिको विकास सँगसँगै अब अहिले त चिठी पत्रकोबाट चाहिँ प्रतिक्रिया आउने अलिक कमै छ, तर पनि कतिपय ठाउँ आइरहेको हुन्छ, जस्तो मेल मार्फत अथवा सामाजिक सञ्जालमा अथवा चिठी पत्र अथवा म्यासेज मार्फत चाहिँ अहिलेसम्म आएको प्रतिक्रियामा चाहिँ भनौँ न पुस्तक पूर्ण रूपमा आद्यपान्त अध्ययन गरेर शब्द शब्द केलाएर यो पुस्तकको प्रति चाहिँ प्रतिक्रिया दिने व्यक्ति चाहिँ कतिको फेला पार्नुभयो?
आउँछ आउँछ। ए कति कति हेर्नुहोस्, जहाँ गए पनि म त यति धेरै पाउँछु है, कहिलेकाहीँ त ओहो सबैले पढाएको छ कि जस्तो लाग्ने कि होइन। अनि विशेष गरी सेतो धरती चाहिँ एकदमै धेरै गाउँमा पनि छ, गाउँमा पनि अझ मलाई एकदमै लागेको प्रतिक्रिया भनौँ है। अब यस्तो पढे लेखेकाहरूले को त प्रतिक्रिया त कति कति, त्यसमा कुनै डाउटै भएन। एक दिन म हर्मी भन्ज्याङ गएको थिएँ गोर्खा, त्यहाँको एउटा स्कुलको रजत जयन्ती, स्वर्ण जयन्तीमा होइन, स्वर्ण जयन्ती नै हो क्यारे, म गएको थिएँ। अनि एउटा बुढी आमा लौरो टेकेर आउनुभयो कि, अनि यसो कसैले चिनाइदियो होला नि, यही मान्छे हो सेतो धरती लेख्ने भनेर चिनाइदिनु भयो होला कसैले। आउनुभयो, बाबु मैले तिम्रो किताब पढेको सुनेको छु भन्नुभयो कि होइन। त्यो युट्युबमा सुन्नुभएछ कि अब सुनाइदियो कि कसैले, युट्युब त उहाँले जान्नुहुन्न भन्ने लाग्यो। अनि कसरी आमा भने, नातिनी ठुली नातिनीले दसैँमा आउँदाखेरि किताब ल्याएकी रहेछ, अनि अलिकति पढेर सुनाएको थिएँ, मलाई राम्रो लाग्यो। अनि अर्की सानी नातिनीलाई चाहिँ 10 कक्षा पढ्ने, ल पढ त मलाई सुना भनेर हरेक बेलुका स्वस्थानी पढेर चाहिँ त्यो च्याप्टर च्याप्टर गरेर पढेर सुनाएर घरमा सबै बस्ने। अनि उसले चाहिँ आज 2-3 च्याप्टर 2-3 च्याप्टर गर्दै पढ्दै पढ्दै सुनाएर सबै सुन्नुभयो अरे, हाम्रै पालाको कथा लेख्नुभयो, लेखेछौ तिमीले बाबु, एकदमै खुसी लाग्यो है भनेर त्यो आमाले भन्नुभएको त्यो प्रतिक्रिया मेरो लागि धेरै प्रतिक्रियाहरूमध्ये त्यो एकदमै महत्त्वपूर्ण प्रतिक्रिया हो।
जस्तो अब अहिले एउटा कुनै गीत रेकर्ड गर्दाखेरि म्युजिक भिडियो बनाउने एउटा जुन परम्परा चले जस्तै एउटा पुस्तक प्रकाशन भएपछि त्यसको केही समयपछि 1-2 वर्षपछि त्यो पुस्तकलाई भनौँ न चाहिँ वाचन गरेर अडियोको रूपमा त्यो पुस्तकलाई प्रकाशन गर्ने अथवा अनलाइनमै पुस्तक पढ्न पाउने व्यवस्था पनि आइसकेको छ।
आइसकेको छ।
पुस्तक साँच्चै पुस्तकै अगाडि राखेर पढ्नुपर्छ अथवा सुनेर पनि त्यो पुस्तक रसास्वादन गर्न सकिन्छ अथवा अनलाइनमा पढेर पनि त्यसको चाहिँ मजा लिन सकिन्छ, के लाग्छ?
मलाई चाहिँ यो एकदमै अब समय एकदम प्रोफेसनल कमर्सियल भइसक्यो। एउटा लेखक पनि अब प्रोफेसनल हुनु जरुरी छ। हामी प्रोफेसनल हुने प्रक्रियामा छौँ। यत्तिकै फ्रीमा किताब अडियोको रूपमा अब राख्नुहुन्न। सञ्चार माध्यमले, कतिपय सञ्चार माध्यमले आज तपाईँको यो प्रसिद्ध सञ्चार माध्यमबाट म के भन्छु भने यहीँ चितवनमै मेरो करोडौँ कस्तुरी अनुमति नलिकन पढ्नु भएको रहेछ एफएममा, त्यो युट्युबमा छ, त्यहीँ लेखिएको हुन्छ, त्यो अनुमति नलिकन नपढ्नु, कुनै सञ्चार माध्यमबाट प्रसारण नगर्नु भनिएको हुन्छ। त्यसो कुनै पनि अब हामी सञ्चार माध्यममा काम गर्नेले त सबै सचेत हौँ, यो कुरा थाहा छ। त्यसकारण त्यो चाहिँ कसैले नगरिदिनु हुन म एकदम विनम्र अनुरोध गर्दछु यहीँबाट अहिले। र त्यो गर्नु पनि किन हुन्न भने एउटा लेखकले त्यसपछि के गर्ने त होइन, जब गर्न थाल, मैले अहिले जब गर्दिनँ होइन, फुल टाइम राइटिङ मा लाग्छु भनेर एउटा मेहनत गरिरहेको छु भनेदेखि त्यसले चाहिँ हामीलाई त्यो अर्को जब गरेर अब त लेख्न छोडेर भन्छ कि होइन। हामीले त्यसो गर्नु हुँदैन, हामीले लेखकलाई अथवा उसको कृतिलाई उठाउने नै काम गर्नुपर्छ होइन। केही भागहरू वाचन गर्नु भनेको छुट्टै कुरा हो, होइन? त्यसलाई प्रोफेसनली नै, कमर्सियल्ली नै त्यो अडियोलाई अनलाइनबाट त्यसरी बेच्ने प्रकाशकले गर्छन् भनेदेखि त्यस्तो व्यवस्था छ भने फेरि त्यो सो हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसकारण अब लेखक प्रोफेसनल भएन भने राम्रो कृतिहरू पनि जन्मिँदैनन्। बिहानदेखि बेलुकासम्म जागिर खाएर अनि एउटा चाहिँ आत्मसन्तुष्टिको लागि कहिलेकाहीँ लेखेर मात्रै अब हामी विश्व साहित्यमा अथवा नेपाली साहित्यमा र उत्कृष्ट साहित्य एउटा यो प्रतिस्पर्धात्मक समयमा संसारमा हामीले प्रस्तुत गर्न सक्दैनौँ भन्ने मलाई लाग्दछ।
तपाईँको लेखन शैली चाहिँ कस्तो छ? जस्तो पहिला प्लट तयार गर्ने, त्यसपछि पटकथा तयार गर्ने, त्यसपछि त्यहाँभित्र संवादहरू राख्ने हुन्छ या कसरी लेख्नुहुन्छ? लेखनको
म सुरुमा विषयवस्तु छान्छु, होइन? विषयवस्तु आयो भने मौलिक हुँदैन। विषयवस्तु छानिसकेपछि त्यो विषयवस्तुलाई कुन सेटिङ उपयुक्त हुन्छ उपन्यासको सन्दर्भमा है, कुन सेटिङ उपस्थित के अरे उपयुक्त हुन्छ रोज्ने अब विभिन्न हुनसक्छ नि त। जस्तो मैले सेतो धरतीको विषयवस्तु छानेपछि बालविधवाको बारेमा लेख्छु भनेपछि त्यसको सेटिङ छान्न पर्यो। त्यो सेटिङ पूर्व छान्दा पनि हुन्थ्यो, मोरङ छान्दा पनि हुन्थ्यो होला, चितवन छान्दा पनि हुन्छ, अथवा पश्चिमतिर कतै पाल्पा छान्दा पनि हुन्थ्यो होला, होइन? मैले के सोचेँ भने त्यसको सेटिङ कास्की छान्छु भने मेन पहिला सेटिङ छाने कास्की लमजुङ। कास्की लमजुङ भन्दाखेरि त्यसले कास्की, लमजुङ, तनहुँ, गोर्खा, स्याङ्जा, बागलुङ, पर्वत, यहाँको पाल्पाको पनि अलिअलि त्यहाँको एउटा सांस्कृतिक भाषा शैली लगभगलाई प्रतिनिधित्व गर्छ। त्यो प्रवृत्ति चाहिँ फेरि देशभरिको प्रतिनिधित्व गर्छ, होइन? गरेपछि के भयो भने त्यसपछि मलाई अब देवघाट पनि छाने। अनि त्यसपछिको एकै ठाउँमा मात्रै हुँदैन नि, त्यो पात्र देवघाट आउने बनाएँ, बनारससम्म पुग्नेछ। त्यसपछि अब म पात्र मलाई त्यो उपयुक्त त्यहाँको लागि र मेटेरियल चाहियो मलाई। मैले एउटा मानौँ घडेरी छ मसँग, मैले इन्जिनियरिङ गरेँ, यस्तो घर बनाउने भनेर डिजाइन त कागजमा बनाएँ, होइन? यति कोठा बनाउने, यति तला बनाउने, यति झ्याल राख्ने, यति ढोका लाउने, यति भर्याङ बनाउने, यस्तो भर्याङ गार्डन यहाँनिर बनाउने, सबै मैले त्यो घडेरी अनुसार सेटिङ गरेँ। पहिला घडेरी भइसकेपछि त्यसपछि अब मलाई र मेटेरियल चाहियो नि त, इँटा चाहियो, गिटी चाहियो, बालुवा चाहियो, रड चाहियो, सिमेन्ट चाहियो, सबै चाहियो, होइन? झ्याल ढोकाको काठहरू चाहियो। त्यसको लागि देवघाट बसेँ, होइन? भनेपछि दोस्रो पात्र अब र मेटेरियलको खोजीमा गएँ। त्यहाँबाट र मेटेरियल लगेपछि मैले घर बनाउन थालेँ, होइन? घर बनाएँ। त्यसलाई पहिला गरेको डिजाइनभन्दा अलिकति चेन्ज हुनसक्छ, होइन? झ्याल त यहाँ नराखौँ, चेन्ज गर्न सकिन्छ। त्यसको आर्किटेक्ट पनि चेन्ज हुनसक्छ हल्का, स्ट्रक्चर चाहिँ हुँदैन, त्यसको आर्किटेक्ट चेन्ज हुनसक्छ, कलर अर्कै लगाउँ कि एउटा लगाउँदा योभन्दा त यस्तो पो राम्रो देखियो भनेर चेन्ज गर्न सकिन्छ। त्यसरी चाहिँ म बिस्तारै अनि फिनिसिङ गर्छु।
अब यो लेख्दाखेरि लेखकहरूको कुनै कुनै भनौँ न प्याराग्राफहरू पढिरहँदाखेरि मस्तिष्कमा त्यो दृश्य नै आउने गर्छ, होइन? त्यो लेखनमा दृश्य आउनको लागि, पाठकलाई आउनको लागि चाहिँ लेखकले कतिको मेहनत गर्नुपर्छ?
पर्छ नि। जस्तो दृश्य आएन भने त कामै भएन। उपन्यास कुनै पनि तपाईँ पढ्दै गर्दा दृश्य आउनु पर्यो, होइन? मैले कसैको अनुहारको वर्णन गरेँ अथवा कसैको कुनै ठाउँको वर्णन गरेँ, होइन? त्यो वर्णन गर्दाखेरि सर त्यो भिजुअल आएन भनेदेखि त, होइन, त्यसले चाहिँ भनौँ न त्यो अगाडि नै बढ्दैन नि। त्यो भिजुअल एकदम आउनु जरुरी छ। त्यो भनेको त्यो कस्तो हो भने एक किसिमको एउटा किताब पढ्दाखेरि प्रत्येक मान्छेको मनमा अलग अलग सिनेमा बनिसकेको हुन्छ कि, सिनेमा बन्छ, साहित्य पढ्दा पनि सिनेमा बन्छ।
जस्तो अब अमरजीको तीनवटा कृति आइसकेको छ। पानीको घाम प्रकाशन हुँदाखेरि त्यसले लेखकको रूपमा स्थापित गरायो, होइन? सेतो धरतीले एउटा लोकप्रियताको चरमचुलीमा पुर्यायो। अब यो करोडौँ कस्तुरी निकाल्दाखेरि त तपाईँलाई धेरै प्रेसर थियो होला, किनकि अब मदन पुरस्कार प्राप्त गरिसकेको कृतिको लेखक, त्यसपछि आउने कृतिले त्यसको स्तरलाई नवीकरण गर्न सक्ला कि नसक्ला, पाठकहरूको मन जित्न सक्ला कि नसक्ला भन्ने थियो। त्यो प्रेसरलाई चाहिँ कसरी यहाँले चाहिँ अगाडि बढाउनु भयो? त्यो प्रेसरलाई कसरी तपाईँले एडजस्ट गर्नुभयो?
हो, एकदम प्रेसर हुँदो रहेछ धेरै पाठकहरूबाट पनि अथवा अग्रजहरूबाट पनि। सबैजनाले के भन्छ भने ल है तिमी एकदम सचेत हुनुपर्छ भने हुन्छ, ल समकालीन साथीहरूले पनि ल है एकदम सचेत हुनु भन्ने भनिरहेको हुन्छन्। त्यस पाठकहरूले पनि हामीले त एकदम अपेक्षा गरेका छौँ है भनिरहनु भएको हुन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ साँच्चै नै प्रेसर अनुभव हुन्छ, मेरो अनुभव भनौँ है। अनि मैले के भन्ने गरेँ भने सेतो धरती एक महिनामै लेखेँ, सम्पूर्ण काम गर्दा 4-5 महिना लागेको थियो। करोडौँ कस्तुरी लेख्न 3 वर्ष लाग्यो कि। अनि मैले भने बढी कन्सियस भयो भने मान्छे कमजोर हुँदो रहेछ, बढी कन्सियस भयो भने मान्छे कमजोर हुन्छ। धेरै कन्सियस हुनुपर्छ, तर आवश्यकताभन्दा बढी कन्सियस पनि एउटा लेखक अथवा कुनै पनि जीवनमै नहुनु हुँदैन। त्यही संयोगले त्यही कस्तुरीको एउटा सर्प जस्तै पढाइ भन्ने एउटा च्याप्टर छ क्या, त्यसमा के छ भने म सानो भनिहाल्छु, यही ठ्याक्कै यही कुरा जोडिन्छ क्या। करुणा कस्तुरी विद्यार्थी, शिक्षक र अभिभावकलाई लेखेको किताब हो, होइन, शैक्षिक विषयवस्तु हो। त के छ भने एउटा सानो उसले कथा सुनाउँछ के त्यो मूल पात्रले, म सानो छँदा आँगनमा म खेलिरहेको थिएँ, अनि मलाई थाहा थिएन सर्प भन्ने पनि मलाई थाहा थिएन, तर सर्प रहेछ क्या अगाडि, र म सर्प समाउन गएछु, के थाहा एउटा खेलाउना भनेर के, सर्पले टोकेन। फेरि संयोगले उनी आउन थाल्यो, आमा कतैबाट पँधेराबाट पानी लिएर आउँदै हुनुहुँदो रहेछ, टक्क यहाँ कम्मरमा राखेर पानी लिएर आउँदै हुनुहुँदो रहेछ। अचानक देख्नुभयो आमाले, होइन, आमाले देख्दा सर्प छोरा सर्प खेलिरहेको, झन्नै समाउनु लागेछ, समाइसकेको छ अझ पछाडितिर त समाइरहेछ। आमाको त्यो अचानक यो कोखाबाट यहाँबाट कम्मरबाट गाग्री खस्यो र पानी टुक्रा टुक्रा भयो, माटोको गाग्री फुट्यो, पानी पोखियो, पानी बग्दै बग्दै गयो आँगनबाट र सर्प पनि आमा आएपछि त आवाज आयो नि त, लौ न नि छोरालाई के भयो भन्दाखेरि पानी पनि बग्दै गयो, सर्प पनि बग्दै गयो र झाडीतिर हरायो सर्प। हामीले के भन्छ भने भन्दै जान्छ कि जब मलाई सर्प भन्ने थाहा भयो, पछि ठुलो हुँदै जाँदा जब मलाई सर्प भन्ने थाहा भयो, सर्पले टोक्छ भन्ने थाहा भयो, अरूले भन्यो नि त सर्पले टोक्यो भने मान्छे मर्छ भन्ने थाहा भयो, हिजो आज त अँध्यारोमा डोरी देखेर पनि डर लाग्छ सर्प हो कि भनेर भन्छ कि उसले। भनेको थाहा भयो, कन्सियस बढी भयो नि त। अनि त्यसपछि ऊ कमजोर हुँदै गयो कि त्यही सानो छँदाको बानी, सानै छँदाको बानी मैले हुर्काउँदै लगेको भए अहिले त म अजिङ्गरसँग पनि खेल्न सक्ने हुने थिएँ होला भन्छ। अनि भन्दै जान्छ अहिले मेरो लागि पढाइ सर्प जस्तै भएको छ। जस्तै हामी विद्यार्थीलाई के भन्छौँ भने पढाइ पढ पढ, पढेन भने जिन्दगी बर्बाद हुन्छ, यस्तो हुन्छ उस्तो, एकदम कन्सियस गराउँछ नि। अझ एसएलसी आइरन गेट यस्तो यस्तो, अहिले एसई भन्ने आयो, जे होस् आइरन गेट के गेट के गेट, यस्तो कन्सियस बनाइदियो कि ऊ डरायो कि होइन। त्यो किसिमको हुँदैन। ठ्याक्कै तपाईँले भन्नुभयो जस्तै धेरै कन्सियस पनि हुनुहुन्न, कन्सियस हुनुपर्छ तर त्यो आवश्यकताभन्दा बढी कन्सियस भयो भने मान्छे कमजोर हुन्छ। धेरै कन्सियस भयो भने त मान्छेले प्रेम पनि गर्न सक्दैन, होइन। त्यस्तै रहेछ कि,
त्यस्तै रहेछ। अब अहिलेको समयमा मैले स्रष्टाहरूसँग कुराकानी गर्दाखेरि अब भनौँ न अहिले पुस्तकको रूपमा काव्यभन्दा आख्यानको बढी चाहिँ अहिले बजारमा अलिकति बढी भनौँ न बिक्री वितरण भइरहेको हामीले पाइरहेका छौँ। अब काव्य र आख्यानमा अब कुन ठुलो भन्ने कुरा बहसमा पनि आफ्नो विचारहरू आउन सक्ला, तर जति आख्यान बिक्री हुन्छ काव्य त्यति बिक्री हुन सकिरहेका छैन। यसको खास कारण के हो त?
राइटर हुनुहुन्छ गोविन्द प्रसाद श्रेष्ठ दाइ यही कुरा भनेको थिएँ, तपाईँले जे भन्नुभयो दाइ, उहाँ त पुस्तक प्रकाशक विक्रेता, उहाँले के भन्नुभयो भने अमर भाइ मुना मदन आजसम्म यही भन्ने आँकडा छैन, तर औसत के अरे लगभग 10 लाख बिक्यो मुना मदन। के हो मुना मदन? कविता हो, काव्य हो, खण्डकाव्य। कुन चाहिँ उपन्यास 10 लाख बिकेको छ नेपालमा ल भन्नुहोस्? भूपी शेरचनको घुम्ने मान्छे अन्धो मान्छे के हो? कति बिकेको छ? लाखौँ बिकेको छ। माधव घिमिरेको गौरी के हो? काव्य हो, लाखौँ बिकेको छ। गल्पसा रिमालको आमाको सपना के हो? काव्य हो, लाखौँ बिकेको छ। त्यति कुन उपन्यास बिकेको छ ल भन्नुहोस्? कसले भन्यो कविता बिक्दैन? अब अर्को कुरा, कविता भनेको सुन्ने पनि विधा हो। कविता पढिने मात्रै होइन, सुनिने पनि विधा हो। कविता भनेको मेडिटेसनसँग सम्बन्धित छ। नवराज पराजुली नयाँ कवि जसको भर्खर किताब आउँदैछ, सगरमाथामा गहिराई किताब आउँदैछ, उनले सुनाएको पोखराको लिटरेचर फेस्टिभलमा ह्याप्पी बर्थडे भन्ने सुनाएको कविता एक हप्तामा त्यसको भ्युवर 10 लाख भएका थिए। 10 लाख युट्युबमा। कुन उपन्यासको त्यति भएको छ? हामीले चाहिँ किताबै पढ्ने मात्रैलाई हामीले रिडरसिप नभनौँ न, त्यो त कविताको 10 लाख भ्युवर हुनु भनेको के हो त? एउटा साइडबाट अझ अरू थुप्रै छन् हाम्रो यहीँ देवघाटमा हुनुहुन्छ मनोज भण्डारी, तिनको कविता 1-1.5 लाख भ्युवरहरू देखिरहेको छु। सुदेश सत्यालको त्यस्तै भ्युवरहरू देखिरहेको छु, 1-1.5 लाख भ्युवरहरू। म युट्युबमा 40-50 हजार कविताको भ्युवर देखिरहेको हुन्छु कतिको। त्यो पनि त आफैमा आख्यानको त्यत्रो छैन नि। त्यस कारणले गर्दाखेरि म चाहिँ त्यहाँनिर एउटा मेरो ऊ छ होइन, किताबकै रूपमा कम बिक्री छ होइन नयाँ, तर मलाई लाग्छ युनिक त्यस्तो खालको कविता सङ्ग्रह आयो भने नबिक्ने जस्तो लाग्दैन। अर्को कुरा, विधा ठुलो सानोमा मेरो म जहाँ पनि भन्ने गरेको एउटै कुरा छ, कविता भनेको मन्त्र हो, आख्यान भनेको मन्त्रको व्याख्या हो।
कविता भनेको वेद जस्तै हो, आख्यान भनेको पुराण जस्तै हो। वेद सबैले बुझ्दैनन्, अनि ती मन्त्रहरूलाई व्याख्या गर्नको निम्ति आख्यानका माध्यमबाट बुझाइयो, पुराण बन्यो। त्यसपछि पुराणमा आख्यान छ, वेदमा मन्त्र छ, होइन? त्यो मन्त्र यति शक्तिशाली हुन्छ, तपाईँलाई मन्त्रको अर्थ थाहा नभए पनि मन्त्र उच्चारण शुद्धसँग गर्दाखेरि मन्त्रले हाम्रा धेरै स्नायुहरूलाई सक्रिय बनाइदिन्छ। जसरी तपाईँलाई सिटामोलको कम्पोजिसन त थाहा हुँदैन नि, थाहा हुन जरुरी छैन, त तपाईँ सिटामोल खानुभयो भने टाउको दुखेको सन्चो हुन्छ नि त, होइन? एउटा बिरामीले औषधिको कम्पोजिसन जान्न जरुरी छैन कि औषधिले काम गर्नको लागि। त्यस्तै एउटा मन्त्रले काम गर्नको निम्ति त्यो मन्त्र वाचन गर्ने अथवा त्यो जप गर्ने मानिसलाई मन्त्रको अर्थ पनि थाहा हुनु जरुरी छैन। थाहा भए राम्रो, थाहा भए राम्रो, कति पावरफुल कविता त त्यस्तो चिज हो नि। राम्रो कविता है, फेरि त्यस्ता कविताहरू असाध्यै थोरै हुन्छन्, सायद 1% हुन्छन् त्यो मन्त्र जस्ता कविता। एउटै राम्रो कविको पनि सबै कविता मन्त्र जस्ता हुँदैनन्। हामीले सामान्य कवितालाई पनि ए कविता हो यो त मन्त्र जस्तो छैन भनेर त्यही मूल्याङ्कन गर्छौँ, त्यस्तो चाहिँ होइन। एउटा कविले मन्त्र जस्तो कविता एउटा जीवनकालमा एकदमै कम लेख्छ, एकदमै कम हुन्छ। त्यसकारण म त कविता भनेको सबै विधाहरूमध्ये एकदमै उत्कृष्ट क्रिम, दही मथेर हामी क्रिम झिक्छौँ, नौनी, त्यो नौनी हो क्या, नौनी हो। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ त्यो एउटा बजार हेरेर अब एउटा साँच्चै नै म अनि मलाई एउटा सिडा भवनमा कुरा आउँदाखेरि तुलसी दिवस दाइले सोध्नु भएको थियो, त्यो र हाम्रो के राजेन्द्र पराजुलीले चलाउनु भएको थियो प्रोग्राम, उहाँले मैले कविता पनि लेख्थेँ नि त पहिला, अनि किन कविता लेख्नु भएन भाइ भनेर सोध्नु भएको थियो। अनि मैले भने मैले मन्त्र लेख्न सकेको भए टीका लेखेर बस्ने थिइनँ, होइन? कविता लेखेको भए जस्तो टीका भनेको त्यसको व्याख्या हो नि त, त्यो त्यति महत्त्वपूर्ण कुरा हो। जुन दिन म रियल कविता लेख्न सक्छु सायद म त्यसपछि आख्यान लेख्दिनँ होला।
हजुर,
त्यति महत्त्वपूर्ण कुरा हो, त्यो लेख्न सक्यो भने त्यस्तो लाग्छ मलाई।
अब भनौँ न, यो लेखकले जुन पुस्तक प्रकाशन भइसकेपछि प्रकाशन गृहबाट रोयल्टी पाउने कुराहरू आफ्नो हुन्छ, कति पर्सेन्ट पाउने। अब जस्तो अब कतिपय कुनै समयमा म्युजिक कम्पनीले कलाकारलाई रोयल्टी दिएन, एल्बम पनि आफैले लगानी गरेर म्युजिक पनि आफूले लगानी गरेर बनाउनु पर्यो भन्ने खालको कुराहरू सुनिन्थ्यो। साँच्चै यो साहित्य क्षेत्रमा चाहिँ प्रकाशक र लेखक बिचको भनौँ न कस्तो छ सम्बन्ध? साँच्चै पुस्तकका रोयल्टीहरू निरन्तर प्राप्त भइरहेको अवस्था छ या छैन? त्यो भित्री कुरा पनि अलिकति थोरै भनिदिनुहोस् न।
हुन्छ, त्यो प्रकाशक र लेखकमा भर पर्ने कुरा हो। यहाँ असल प्रकाशक पनि छन्, खराब प्रकाशक पनि छन्, असल लेखक पनि छन्, खराब लेखक पनि छन्, होइन? अब असल प्रकाशक खराब लेखकको सम्बन्ध पनि हुनसक्छ, असल लेखक खराब प्रकाशकको सम्बन्ध पनि हुनसक्छ। दुवैजना असल असल भएर पनि कहिलेकाहीँ कुरा मिल्दैन, दुवैजना खराब खराब भएर पनि कहिलेकाहीँ कुरा मिल्छ नि, खराब खराबको पनि कुरा मिल्छ कहिलेकाहीँ, होइन? अब त्यसकारण मलाई के हो भने हामी एकदम प्रोफेसनल चाहिँ भइसकेका छैनौँ। लेखक पनि प्रोफेसनल हुने प्रक्रियामा छ, प्रकाशकहरू नि यस्तो राम्रो राम्रो प्रकाशकहरू आइरहेछन्, उनीहरू नि पूर्ण रूपले प्रोफेसनल भइसकेका छैनन्। केही प्रकाशकहरू लगभग प्रोफेसनल भइसकेका छन्, प्रोफेसनल्ली काम गर्छन्, होइन? त्यसकारण चाहिँ कतिपय लेखकहरू प्रोफेसनल्ली नै एकदमै जब अर्को नगरिकन लेखकलाई नै प्रोफेसन बनाएर काम गरिरहेका छन्, होइन? अब त्यस कारणले गर्दाखेरि तिक्तताहरू त जहाँ पनि हुन्छन्। व्यक्तिगत रूपमा मेरो सम्बन्धमा एकदम राम्रो छ, होइन? जुन फाइन प्रिन्टसँग मैले काम गरेको छु त्यो एकदम गर्व लाग्छ, होइन? गर्व लाग्छ, कस्तो राम्रो प्रकाशकसँग मैले काम गरेको छु जस्तो लाग्छ। उनीहरू एकदम प्रोफेसनल पनि छन्। त्यसमा चाहिँ प्रकाशकले लेखकलाई उठाउने हो, लेखकलाई प्रकाशकले उठाउने हो, होइन? र त्यो कुरा चाहिँ मेरो हकमा चाहिँ कुनै कमी भए जस्तो लाग्दैन।
जस्तो हामीले कहिलेकाहीँ कुरा सुन्छौँ, जस्तो विदेशतिरका साहित्यकारहरूको पुस्तकको जुन रोयल्टी छ नि, आफूले उपभोग गर्न नपाए आफ्नो नाति पनातिहरूले पनि उपभोग गर्ने खालको चाहिँ वातावरण हुन्छ भन्ने खालको कुराहरू सुनिन्छ। त्यो वातावरण चाहिँ नेपालमा बन्दैछ या छैन?
यहाँ नि छ, यहाँ कन्ट्याक्ट पेपरमा हुन्छ त्यो कुरा, हुन्छ।
त्यो हुन्छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। अब यो भनौँ न हरेक लेखकलाई सोध्ने प्रश्न, एउटा पुस्तक प्रकाशन गरेर चाहिँ सार्वजनिक गर्नु पाएको छैन, अर्को पुस्तक कहिले भन्ने खालको कुराहरू आउँछन्, यो कुरा चाहिँ के भन्नुहुन्छ?
कहिले भने कस्तो हुँदो रहेछ भने जबसम्म किताब तयार भएर प्रकाशकलाई दिएर प्रेसमा जाँदैन नि, त्यति बेलासम्म लेखक जहिले धुरमुर हुन्छ कि त्यो कुरा सच्याउन पायो हुन्थ्यो, त्यो कुरा मन पर्दैन, त्यो कुरा मन पर्दैन, त्यो कुरा मन पर्दैन, त्यो मनमा धुरमुर धुरमुर जहिले हुँदो रहेछ। मैले सोचेको थिएँ 73मै निकाल्छु भनेर अस्ति नै। कति कुराहरू कहिलेकाहीँ मुडले, कहिलेकाहीँ केले केले लेख्न सकिँदैन, कहिलेकाहीँ चाहिँ अर्कै काममा लागिन्छ होइन, अनि त्यही भएर 73मा निकाल्न सकिनँ। अब 74मा चाहिँ अवश्य निकाल्छु भनेको छु। उपन्यास छ, रेडी भएको छ, मसँग 3-4वटा पनि म्यानुस्क्रिप्ट छ। एउटा चाहिँ मैले अब यसमा फाइनल गर्छु, फाइनल टच गर्दैछु, केही समयमा 2-4 महिनामा त्यो फाइनल होला।
उपन्यासको
नामाकरण गरेको छु, अहिले सार्वजनिक गरेको छैन, एकैचोटि म सरप्राइज दिनेछु मेरा प्रिय पाठकहरूलाई।
अब हामी अन्त्यतिर छौँ। यति बेला टिभी कालिका हेर्नुहुने दर्शकहरू र कालिका हेर्नु सुनेर बस्नुहुने स्वदेश विदेशका साहित्य प्रेमी पाठकहरू, श्रोताहरूलाई के भन्नुहुन्छ?
यसरी सञ्चार माध्यममा कुरा गर्नु भनेको एकजनासँग कुरा गर्दा हजारौँ लाखौँसँग एकसाथ कुरा। म के भन्छु भने कालिका एफएम र कालिका टिभी है, टिभी कालिका होइन, सुनिरहनुभएका प्रिय पाठक दर्शकहरूलाई, श्रोताहरूलाई के भन्छु भने प्रत्येक घरमा सानो ठुलो एउटा पुस्तकालय होस्, प्रत्येक घरमा सानो ठुलो एउटा पुस्तकालय होस्। प्रत्येक घरको पुस्तक चाहिँ कुनै पनि घरको मुटु भयो भने मलाई लाग्छ त्यो घर नै आफैमा इन्टेलेक्चुअल हो कि होइन। त्यसकारण हामी यो जगदीश दाइले भनेको कुरा एकदम मलाई सुन्छ कि धनी धनी कतिपय मानिसहरू घरमा आफ्नो लिभिङ रुममा चाहिँ एकदम महँगा महँगा मदिराहरू सजाएर राखेका हुन्छन्, तर त्यहाँ किताब देख्दिनँ भन्नुभएको थियो कि। त्यसकारण प्रत्येक घरमा किताब भयो भने त्यो घरको प्रतिष्ठा बढ्छ, छोराछोरीहरूले पनि कमसेकम पढ्ने एउटा हेबिटको विकास हुन्छ, पढ्ने हेबिटको विकास हुँदा एउटा सभ्यताको विकास हुन्छ, एउटा बहसको विकास हुन्छ भन्ने मलाई लाग्दछ। त्यसकारण तपाईँको घर 1 करोडको छ भने 1% खर्च चाहिँ किताबमा गर्नुहोस्, कमसेकम 1 लाखको किताब होस्, 50 लाखको घर छ भनेदेखि 50,000को किताब होस्, 20 लाखको घर छ भने 20,000को किताब होस् कम्तीमा होइन, 1 लाखको घर छ भने 1,000को किताब होस् है। घरमा घरको मुटु चाहिँ किताब होस्, यति भन्छु।
हस्, कार्यक्रममा यहाँले आफ्नो विचार राखिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुर, आजको कार्यक्रम पल प्रतिपलमा हामी कुराकानी गर्दैथ्यौँ साहित्यिक व्यक्तित्व अमर न्यौपाने, उहाँको पहिलो कृति घामपानी, त्यसपछि मदन पुरस्कार प्राप्त गर्न सफल कृति सेतो धरती र त्यसपछि आएको अर्को कृति हो करोडौं कस्तुरी र त्यसपछि अब 73 सालमा निकाल्ने उहाँको एउटा नयाँ योजना थियो। अब तर 74 सालभित्र पक्कै पनि अमर न्यौपानेजीको एउटा नयाँ कृति हामीले पाउनेछौँ भन्ने आशा अनि विश्वास पनि हामीले लिएका छौँ। आजको यो कार्यक्रममा यतिन्जेल साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी क्यामेरामा साथ दिने सुरज र सवितालाई धन्यवाद दिँदै कार्यक्रम टिभी कालिका र कालिका एफएमको यो प्रस्तुति पल प्रतिपलबाट म मनोज पन्त छुटिन्छु। हवस् त, नमस्कार।